So hello guys, welcome back to my vlog होइन। आजको भ्लग चाहिँ के हुन्छ त मेन भन्दाखेरि चाहिँ आज चाहिँ अब हामी चाहिँ जुन घरमा बसिरहेछौँ नि, अस्ट्रेलियाको ताजमानिया भन्ने ठाउँमा बसेका छौँ। यो चाहिँ अलिकति अब अस्ट्रेलियाको गाउँ पनि भन्छन् होइन यसलाई। अनि म चाहिँ आज के गरिरहेको छु भने हामी कति रेन्टमा बसिरहेछौँ होइन, पुरै घरै लिँदाखेरि कति जति पर्छ, जस्तै मोटामोटी रकम। अब अलि नयाँ घर छ होइन, अलि दामी छ, त्यो भन्दा अब अभियसली धेरै रेन्ट पर्ने भयो। अनि यहाँ चाहिँ हप्तै पछि रेन्ट तिर्नुपर्छ हामीले चाहिँ। भन्दाखेरि चाहिँ 2 हप्तामा हो खासमा चाहिँ। 2 हप्तामा चाहिँ कति तिर्नुपर्छ भन्ने कुरा चाहिँ हामी मेन कुरा चाहिँ हामी आज डिस्कस गर्छौँ होइन। अनि यही नै हो घर, यो घर हो। यो घरमा चाहिँ अब भन्दाखेरि तिनवटा कोठा छ। अब दिदी बस्नुहुन्छ, म बस्छु, अनि दाई भाउजू भइहाल्नु भयो। अनि एउटा कोठामा चाहिँ पूजा कोठा छ। गरेर चाहिँ भनौँ न लगभग अब 3 कोठे घर हो, तर त्यस्तो नयाँ त होइन होइन, त्यस्तो नयाँ त होइन, तर जे होस् बस्नको लागि चाहिँ एकदम राम्रो छ, स्पेस छ क्या। जस्तै यहाँको घरहरूमा चाहिँ त्यो अब त्यति ठुलो स्पेसहरू हुँदैन होइन। अनि घर चाहिँ ठ्याक्कै अब ठ्याक्कै बेच्न लागे जस्तै भयो के हो। ठ्याक्कै यहाँ अपोजिटमा चाहिँ केएफसी र अनि यता म्याकडोनल्ड्सहरू सबै छ। अनि यहाँबाट चाहिँ तपाईँको दुईवटा बस स्टपहरू पनि छ क्या। यहाँबाट सबभन्दा राम्रो चिज भनेको चाहिँ दुईवटा बस स्टपहरू छ क्या। सो अब हामी चाहिँ भित्र गएर पनि देखाइदिन्छु म होइन, हामीले चाहिँ कति पे गर्छौँ अनि घर चाहिँ कस्तो छ भनेर। अनि यहाँनिर चाहिँ लुगा सुकाउनको लागि यस्तो यो बाल्कोनी जस्तो पनि छ छन चाहिँ होइन, बाल्कोनी जस्तो पनि छ। सो अब चाहिँ हेरौँ होइन कस्तो हुन्छ। मैले चाहिँ खासमा यो एकदम हावा चलिरहेको छ क्या, अघिसम्म केही भएको थिएन, अहिले चाहिँ अनि एकदम हावा चल्या भएर यो माइक पनि लगाएको क्या मैले, माइक पनि साउन्ड अलिकति राम्रै आओस् भनेर। सो अब चाहिँ हामी चाहिँ घरभित्र गएर हेरौँ होइन के कस्तो छ अनि रेन्ट कति कति तिर्नुपर्छ भनेर पनि हामी डिस्कस गर्छौँ है त, मतलब भन्छौँ होइन। यहाँ चाहिँ अब हामीले तिर्दा चाहिँ विकली पे गर्छौँ, तर 2 हप्तामा एकैचोटि तिर्न नि मिल्छ, 2-2 हप्तावालै हो। धेरै ठाउँमा चाहिँ 2-2 हप्तावाला हुन्छ। र घर चाहिँ यस्तो छ ठ्याक्कै हेर्दाखेरि। अनि मैले भन्न बिर्सेको चाहिँ उतापट्टिको एक दुईवटा रुम छ एट्याच, त्यो चाहिँ अब यो घरबेटीको छोरी ज्वाइँ हो बस्ने होइन। अनि यो यतापट्टि चाहिँ अब 3 कोठा प्लस उता एट्याच भएको चाहिँ उनीहरू बस्छन्। अनि हामी यता अब 3टा रुम अनि किचेनहरू चाहिँ अब हामीले अब हाम्रो उनीहरूको छुट्टै छ, हाम्रो छुट्टै छ। फेरि उनीहरूको उता हामीलाई मतलब भएन, तर हामीले चाहिँ यतिको लागि चाहिँ हामीले कति चाहिँ रेन्ट तिर्छौँ भन्ने कुरा चाहिँ हामी आज मेनली डिस्कस गर्छौँ। अनि यहाँ बाहिर हेर्नु पर्दाखेरि चाहिँ अब यहाँ यस्तो हल्का ग्रिनरीहरू छ। अनि पवित्रा दिदीको गाडी हो यो चाहिँ, अहिले नेपाल जानुभएको छ क्या, अनि त्यही भएर यहाँ ल्याएर राख्नु भएको छ सेफको लागि। अनि यो चाहिँ हाम्रो अन्जु दिदीको गाडी, उहाँ पनि नेपाल जानुभएको छ। अनि यस्तो अब रुख छ, यो सबै बाउन्ड्री चाहिँ यिनीहरूकै हो। अनि उयो रुख, उयो अहिले ठुलो रुख देखिरहनु भएको छ नि, हो यो पनि उनीहरूकै हो होइन। जस्तै अब यता ब्याकवर्डमा हेर्ने हो भने चाहिँ यहाँबाट चाहिँ अब यो पनि यिनीहरूकै हो, यो जुन छ नि यो सब यिनीहरूकै हो। यताबाट पनि गाडी ल्याउन सक्छ। र अघि भनिहालेँ उतापट्टि केएफसी र उनीहरू छ। अनि यो यस्तो हरियाली भयो, यो चाहिँ उनीहरूको गाडी, यिनीहरूले चाहिँ अलिकति यता राख्छन्। यो एउटा सानो पनि उसको नै हो। अनि यो चाहिँ अब बिनहरू भयो होइन, यस्तो हुन्छ। अब यहाँ चाहिँ यो एउटा चाहिँ ग्रिन अब हाम्रो लागि भयो। यो चाहिँ यसो घरको वेस्टहरू, यहाँ चाहिँ घरको वेस्टहरू हाल्ने भयो भने ऊ त्यो ठुलो ग्रिनमा चाहिँ यहाँको घाँसहरू काटेर चिटिक्क पारेर यो घाँसहरू चाहिँ कहीँ लगेर फाल्न मिल्दैन, यस्तै डब्बामा हाल्ने अनि उनीहरूलाई लान्छ। अनि ऊ त्यो येल्लो बिन चाहिँ तपाईँको यो अब यो येल्लो बिन छ नि जुन, यो येल्लो बिन चाहिँ भनेको चाहिँ यहाँ चाहिँ त्यो के भन्छ रिसाइकलवाला हाल्ने। अनि हाम्रो चाहिँ ग्यास हो यो, हाम्रो चाहिँ जुन हामीले पकाउँछौँ नि त्यो चाहिँ ग्यासबाट चल्छ। अनि पानी चाहिँ 24 घन्टा तातो पानी आउने हो क्या, हो 24 घन्टा तातो पानी आउने हो। अनि सबै ग्यासबाट हुँदो रहेछ क्या हाम्रो चाहिँ होइन। अनि मेन कुरा चाहिँ हामीले रेन्ट तिर्दाखेरि चाहिँ हाम्रो रेन्ट अब कोहीको चाहिँ इन्क्लुडिङै हुन्छ, तर हाम्रो चाहिँ एक्सक्लुडिङ हो। जस्तै पानीको पैसा तिर्नुपर्छ, अनि त्यसपछि के अरे ग्यासको पैसा तिर्नुपर्छ, अनि त्यसपछि लगेर के को हुन्छ ग्यासको, पानीको अनि बिजुलीको चाहिँ अलिक धेरै धेरै तिर्नुपर्ने हुन्छ, किनभने धेरै आउँछ नि त, अब सबै इलेक्ट्रिक सामानहरू नै युज गरेर हुन्छौँ नि त। सो अब चाहिँ हामी भित्र जाँदैछौँ है त। सो हेलो गाइज, अब भित्र आउँदाखेरि चाहिँ एकछिन है, सो भित्र आउँदाखेरि चाहिँ अब यहाँबाट छिर्यो, यहाँबाट अब किजहरू राख्ने छ यहाँ। अनि अब यहाँबाट छिर्दाखेरि चाहिँ हाम्रो यो बैठक कोठा भनौँ न। अनि यहाँ सोफाहरू छ, यतापट्टि सोफाहरू छ। अनि यो डाइनिङ टेबल भइहाल्यो होइन, यहाँ यसो डाइनिङ हुन्छ। अनि यो टिभी, अनि यतापट्टि एसी। अनि यसरी हेर्दाखेरि चाहिँ यो चाहिँ एकदमै स्पेस छ हाम्रो चाहिँ। तर नर्मल्ली अस्ट्रेलियामा चाहिँ यो एकदम साँघुरो हुन्छ क्या। हामी पनि अरू अरूको घरमा डिनर सिनर गर्न गएको छौँ होइन, तर एकदमै साँघुरो हुन्छ क्या। अनि यहाँबाट बाहिर चाहिँ अब अघि देखाएको थिएँ नि मैले बाहिर, त्यो पनि एकचोटि फेरि देखाइदिन्छु म। यहाँ लुगा सुकाउने ठाउँ भयो। अनि यत्रो स्पेस छ क्या, यसो बार्बिक्यू गर्न चाहिँ थोरै फ्यामिलीको लागि चाहिँ बार्बिक्यू गर्न चाहिँ हुन्छ। तर कोही बेला मान्छेहरू आएको बेलामा 5-10 जना छन् भने चाहिँ अलिकति गाह्रै पर्छ हाम्रोमा चाहिँ होइन। अनि अब यो टेबल भइहाल्यो होइन, यो टेबल भइहाल्यो। अनि यता छिर्दाखेरि यो माइक्रोवेभ भयो, यो फ्रिज भयो, सानो फ्रिज दिदीको लागि। अनि यो हाम्रो फ्रिज भयो, दाईहरूको फ्रिज। अनि म नि युज गर्छु। अनि यता चाहिँ खाना बनाउने भयो, यो ग्यास भयो होइन, ग्यास भयो। अनि त्यसपछि लाएर यतापट्टि जाँदाखेरि यो फ्रायर भयो। अनि यहाँ ओभन पनि एट्याचवालै छ। यसमा अब केही मासुहरू यताउता गर्नु पऱ्यो भने पनि त्यहाँबाट पनि युज गर्न मिल्छ। अनि यो खासमा चाहिँ घर अब रेन्ट लिँदाखेरि चाहिँ दाईहरूले पनि रेन्ट लिँदाखेरि चाहिँ दाईहरूले यो सबै सामान पाउने होइन, यो सबै किन्नुभएको हो दाईहरूले होइन। यो सोफाहरूदेखि लिएर सबै किन्नुभएको हो। यो छोड्दाखेरि पनि सायद अब दाईहरूले पछि नयाँ घर किन्नुभयो भने यो सबै बेच्नुहुन्छ, नयाँ नै किन्नुहुन्छ होला सायद, मलाई त्यस्तो लाग्छ। अनि यहाँ चाहिँ अब हाम्रो यो फ्लावरहरू यसो सजावटको लागि भनौँ न गर्दाखेरि यो चाहिँ प्रायः मान्छेहरू यहाँ जो जो आउनु भएको छ दाईको साथीहरू होइन, सबैजना चाहिँ एकदम मन परेको घर पनि हो यो होइन, रेन्टको हिसाबले यताउताको हिसाबले। अनि एकछिन एकछिन यहाँबाट अब हामी किचनबाट भित्र यसरी छिर्ने ठाउँ छ। यहाँबाट यसरी छिर्यो भने ट्याक्कै यता गऱ्यो भने चाहिँ यो चाहिँ लुगा सुगा धुने, अब यहाँ लुगा धुने सामानहरू यसरी मिलाएर स्ट्याक गरेर राख्नु भएको छ। अनि त्यसपछि यो यता भयो, यता वासिङ मेसिन चलिरहेछ होइन। सो त्यही नै हो। अनि यहाँनिर अब एउटा टोइलेट छ। अब यो टोइलेट यस्तो भयो, बाथरुमहरू चाहिँ एकदम सेपरेटै हुन्छ यहाँ होइन। अनि अघि न कुरा गरेको भनौँ न, अब पूजा कोठा भनेको यो हो। यता पढ्न पनि मिल्छ। अनि तपाईँको अब यता यसरी पूजा कोठा पनि छ एउटा होइन, सानै छ नि त यो त, अनि सानो छ। अनि यताबाट छिरेपछि चाहिँ तपाईँको चाहिँ यता बाथरुम हुन्छ होइन। यो बाथरुम भयो। यो बाथरुममा चाहिँ अब यो सामानहरू भइहाल्यो, यो ऐना, अब यो एउटा बाथटब, यसो धुने, अब यहाँ नुहाउने भइहाल्यो। यसलाई खासै फोकस गर्नुपर्ने छैन। अनि यो चाहिँ दाईहरूको रुम, यो दिदीहरूको रुम, यो चाहिँ मेरो रुम हो। यो चाहिँ खासमा मेरो रुम हो होइन। अनि अब मलाई चाहिँ झ्यालस्याल होइन, झ्यालस्याल म्याक्सिमम् ठाउँमा हुन्छ। अनि म चाहिँ अहिले चाहिँ म्याट युज गरिरहेको छु, किनभने पछि कुनै बेला अब कोठाहरू सर्नु पऱ्यो भने झन्झट हुँदैन नि त। अनि यसरी यसरी सामानहरू राख्ने छ। म चाहिँ अलिकति अल्छी भएर रुमहरू पनि मिलाउँदिनँ क्या। अनि तपाईँको अब एकचोटि सरर देखाउनु पऱ्यो भने चाहिँ यो झ्यालबाट यता घुमायो भने अब यतापट्टि यस्तो छ र ढोका गर्दाखेरि यहाँ धेरै स्पेस पनि खाली छ, मजाको स्पेस छ होइन। अनि अब यहाँ हेर्नुहुन्छ भने यहाँ चाहिँ मैले अब यो ऊ पनि गर्न मिल्छ, यो यसरी राम्रोसँग मिलाएर राख्नु पर्ने। तर मैले चाहिँ अब अल्छी भएको कारणले गर्दाखेरि चाहिँ लुगाहरू फाँकफुक छ। सो यही नै हो भ्लग गाइज होइन। आज चाहिँ मैले चाहिँ भ्लगै बनाउनु पाएको थिएन क्या, एकदम बिजी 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 भइरहेको छु। काम गयो, घर असाइनमेन्ट, काम घर, यो लास्ट विक त एकदमै बिजी भएको थिएँ। अनि अहिले पनि अब बेलुका चाहिँ काम छ, खानाहरू बनाइसकेँ, खाना मात्रै बाँकी छ मेरो। सो बेसिकल्ली अब हामीले रेन्ट चाहिँ कति तिर्छौँ भन्दाखेरि चाहिँ हामीले पर्सनली रेन्ट तिर्दाखेरि चाहिँ हामीले तिर्दाखेरि चाहिँ 160 तिर्छौँ होइन, 160 पर विक, एक हप्तामा $160 तिर्छौँ होइन। तर त्यसमा चाहिँ बिलहरू चाहिँ इन्क्लुडेड हुँदैन, water bill, electricity bill, water electricity, अनि त्यसपछि ग्यास पनि हामीले किन्नुपर्छ। ग्यास चाहिँ 40 दिन 45 दिनमा हामीलाई चाहिइ नै राखेको हुन्छ ग्यास, बढी नै युज गर्ने छ। पानी सानी सबै त्यहीँबाट छ जस्तो लाग्छ, नत्र भने चाँडो चाँडो सकिन्छ नि त, अब खाइ पनि रहेको हुन्छौँ।
सो अनि त्यही नै हो, 160 तिर्छौँ। र यो पुरै घर जुन तिनवटा कोठा प्लस उसको चाहिँ कति तिर्छौँ त भन्दाखेरि चाहिँ हामीले अलमोस्ट 510, 510 कि 20 त्यही भन्नुभएको छ, त्यति जति तिर्छौँ हामीले होइन। 510 तिर्छौँ यो होल घरको, जुनमा चाहिँ अब इलेक्ट्रिसिटी बिलहरू छुट्टै हुन्छ होइन। एकछिनै हात दुख्यो मेरो, एकछिन यो म नेक्स्टमा बनाउँछु। सो होइन, अब 510 हुन्छ, 510मा चाहिँ अब 160 तिर्यो। अनि वाटर बिलहरू चाहिँ धेरै आउँदैन, 10-12 डलर, त्योभन्दा धेरै आउँदैन इच। मेरो कुरा गर्दाखेरि चाहिँ इचमा चाहिँ, मेरो कुरा गर्दाखेरि चाहिँ त्यही 10-12 डलर आउँछ। अनि इलेक्ट्रिसिटी चाहिँ अलिक महँगो महँगो आइरहेको छ। पहिला पहिला चाहिँ हामीले कति 70-80 तिरिरहेको थियौँ इन अ 3 मन्थ होइन, 3 महिनामा 70 थियो भने अहिले चाहिँ 120सम्म, 118 तिर्यौँ लास्ट विक, 2-3 हप्ता अगाडि चाहिँ त्यही तिर्यौँ। अनि ग्यासको चाहिँ इच पर्सन 35, 35, 36 पर्छ, 37 जति पर्छ पर ग्यास, एउटा ग्यास किन्दाखेरि चाहिँ। अनि ग्यासहरू चाहिँ ल्याएर उनीहरूले नै, के भन्छ, उनीहरूले नै राखिदिने हो, उनीहरूले नै त्योहरू गरिदिन्छ। अनि गर्दाखेरि त्यही हो, त्यही एक्सपेन्सेसहरू हुन्छ, वाटर बिलहरू होइन। अनि अब यसमै एड गर्नु पऱ्यो भने चाहिँ जस्तै ग्रोसरीहरूमा चाहिँ खानको लागि चाहिँ तपाईँको मेरो चाहिँ नर्मली 200, 200भन्दा माथि अहिले चाहिँ अलि कामहरू गर्छु नि त म। अनि काम गरेपछि चाहिँ अहिले चाहिँ अलिकति 200भन्दा अलिकति माथि नै जान्छ, तर त्यस्तो धेरै पनि माथि जाँदैन। जस्तै यही नेपाली पसलहरूमा चाहिँ अलिक बढी खर्च हुन्छ, यो चाउचाउ बिस्कुटहरू किन्नु पऱ्यो भने चाहिँ अलिकति बढी खर्च हुन्छ, नत्र भने त्यस्तो बाहिरको खाइँदैन नि त, केएफसी खाइन्छ। अनि त्यही भएर त्यही हो, 200 हुन्छ। अनि होल रेन्ट भनेको चाहिँ त्यही हो, 510 हुन्छ पर विक है, फेरि यो पर विक, पर विक हुन्छ। अनि हामीले 160 160 तिर्छौँ, अनि दाइ भाउजूले अरू तिर्नुहुन्छ होइन। अनि घर राम्रो छ, स्पेसहरू छ नि त घरमा, त्यो ठुलो कुरो हो क्या, स्पेसहरू छ, मजाको छ। यहीँ बस स्टप नजिकै छ, यहीँ दुईवटा बस स्टप छ होइन। सो त्यही नै हो गाइज, अब यति नै हो भन्नलाई। अनि thank you so much for watching होइन, धेरै धेरै धन्यवाद। भिडियो अब त्यही हो, अलिअलि बिजी भइरहेको छु, सकेसम्म चाहिँ भिडियोहरू निकाल्न म एकदमै ट्राई पनि गरिरहेको छु। यही नै हो, thank you so much guys, आजको लागि चाहिँ यति नै, धेरै धेरै धन्यवाद, thank you.